दशौँ स्थापना दिवस मनाउँदैछ, दशौँ वर्ष पुरा गरिसकेको छ। दशौँ वर्षको अवसरमा हामीले यस होटल पौवा प्रालीका सम्पूर्ण शाखाहरूबाट लगायत होटल पौवा प्रालीको भैरहवा शाखादेखि हामी यसै संस्थाको स्थापना दिवस चैत्र 25 गते हामी सम्पूर्ण होटलका कर्मचारीहरू सहित यहाँबाट हामी सानो र्याली सहित हामी बजार परिक्रमा गरेर पुनः फर्केर रक्तदान कार्यक्रम गरेर सुरुवात गर्ने योजना गरेका छौँ। 25 गते बिहान 9 बजेदेखि हामी रक्तदान कार्यक्रम सञ्चालन गर्छौँ र यसै अवसरमा हामीले तीन प्रकारबाट हामीले कार्यक्रमलाई चाहिँ अगाडि बढाइराखेका छौँ। र दोस्रो चरणमा हामीले यही स्थापना दिवसको अवसर पारेर होटल पौवा प्रालीका सबै शाखाहरूमा 26, 27 र 28 गते बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म स्वाद उत्सव कार्यक्रम राखेका छौँ। उक्त स्वाद उत्सव कार्यक्रममा हामीले नेपाली मौलिक खानालाई, नेपाली हस्पिटालिटीलाई दर्शाउने गरी र अबको दिनमा अझै उत्कृष्ट हस्पिटालिटी सेक्टरमा नेपालको पहिलो हस्पिटालिटी सेक्टर होटल पौवा बन्नेछ र होटल पौवा बनाउनेछौँ भन्ने प्रतिबद्धताका साथ हामीले यो स्थापना दिवसको त्यस 3 दिनसम्म हामीले स्वाद उत्सव कार्यक्रमको आयोजना गरेका छौँ। जुन स्वाद उत्सवमा हामीले विभिन्न प्रकारका नेपाली आफ्ना मौलिक खानाहरू, आफ्नो आफ्नो हस्पिटालिटीलाई दर्शाउनेछ। त्यसपछि हाम्रो यही चैत्र 28 गते नेपाल अधिराज्यभरिबाट झन्डै 250 जनाले चाहिँ यस होटल पौवा प्रालीमा लगानी गर्नुभएको छ। सबैजनालाई समेटेर होटल पौवा प्रालीको भैरहवा शाखामै हामी लगानी सम्मेलन पनि आयोजना गर्दैछौँ। उक्त लगानी सम्मेलन आज अब आउने 10 वर्षको लागि कार्ययोजना बनाउने, अब आउने 10 वर्षमा चाहिँ नेपालभरि 100 शाखा बनाउने जुन पौवाको उद्देश्य छ त्यो उद्देश्यलाई परिपूर्ति गर्ने, त्यो उद्देश्य पूर्ति गर्ने उद्देश्यका साथ र थप अब नयाँ लगानी, अब नयाँ लगानीमा चाहिँ लगानीकर्ताहरूको अझ थप आत्मविश्वास बढाउने र लगानी अब फरक ढङ्गले कसरी लगानी गर्न सकिन्छ, देशमा चाहिँ पर्यटन विकास कसरी गर्न सकिन्छ र पर्यटन विकास र पर्यटन प्रवर्धन, नेपाली खाना, मौलिकता, मौलिक कुराहरूलाई कसरी हामी प्रस्फुटन गर्न सक्छौँ र अगाडि बढाउन सक्छौँ भन्ने मेन उद्देश्य रहनेछ। र यसमा चाहिँ हामी आफै पनि स्वयं कर्मचारीहरूलाई पनि यही काम प्लस लगानीको एउटा चाहिँ मापदण्ड छ, त्यस आधारमा रहेर सबै कर्मचारीहरूलाई पनि हामी कसरी चाहिँ यो पौवाको लगानीभित्र चाहिँ समावेश गर्न सक्छौँ भन्ने चाहिँ कार्ययोजनाहरू चाहिँ तर्जुमा गर्नेछौँ अब 10 वर्षका लागि। यसै गरी यो 28 गते हाम्रो जुन सम्मेलन समापन भइसकेपछि हामी लगत्तै यो आउँदै गरेको नयाँ वर्ष 2083 को अवसरमा सांस्कृतिक साँझको पनि आयोजना गरेका छौँ। जुन सांस्कृतिक साँझ चैत्र 30 गते यो होटल पौवाकै प्राङ्गणमा हुँदैछ र उक्त कार्यक्रममा चाहिँ हाम्रो राष्ट्रिय कलाकारहरू शान्ति रानी परियार, निशान भट्टराई लगायतका कलाकारहरू बेजोड प्रस्तुति रहने कुरा यहाँहरू सम्पूर्णलाई म जानकारी पनि गराउन चाहन्छु। आफ्नै देशभित्र उत्पादित मरमसलाहरूको प्रयोग गरेर आफ्नै उत्पादनबाट चाहिँ हामीले खानाहरू चाहिँ उत्पादन गर्ने चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ त्यो हो। 3 दिनसम्म प्रत्येक दिन दुई दुईवटा आइटमहरूलाई हामीले समावेश गरेका छौँ। पहिलो दिन दुईवटा हुन्छ, एउटा भेजमा हुन्छ, एउटा ननभेजमा हुन्छ, दोस्रो दिन पनि दुईवटा, तेस्रो दिन पनि दुईवटा गरेर प्रत्येक दिन दुई दुईवटा गरेर 3 दिनसम्म चाहिँ हामी चाहिँ फरक फरक खालका स्वादका चाहिँ खानाहरू पस्किनेछौँ।